खुसी हुनुहुन्छ नि?
खुसी छु बाबु, म खुसी छु तपाईँहरू आएको। अब त पानी चुनीमा बस्नु पर्दैन, अर्का थाङ्रा भोत्रा स्याहार्दै कुनानो दब्दै गरेका थियौँ, अब त राम्रो भयो बाबु। अनि बर्खा मासमा अनि कति यति यति कुरा कुरा हिलो आउँथ्यो, अनि पानी बर्सातले अनि उस्तै सताउने, भल पसेर उस्तै सताउने गर्थ्यो बाबु। अनि।
दर्शकबिन, वर्षले 6 वर्ष मात्रै पुगेका सुमन विकको भिडियो सामग्री हामीले केही दिन अगाडि मात्रै सम्प्रेषण गरेका थियौँ। भत्किएको घर, चुहिने छानो, वृद्ध हजुरबुवा हजुरआमासँग बसिरहेका सुमनको अत्यन्त दर्दनाक कथा थियो। 1.5 वर्षको हुँदा सुमनको आमाले अर्कैसँग बिहे गरेर जानुभयो। अहिलेसम्म सुमनले आफ्नो आमाको अनुहार कस्तो छ हेर्न पाएका छैनन्।
त्यो एउटा विश्वासको लागि भए पनि, सहयोग आए पनि नआए पनि आफूले छोइसके पछाडि, आफू आइसके पछाडि चाहिँ आफ्नै पैसाबाट भए पनि, जस्तो तस्तो जसो तसो गरेर भए पनि, हार गुहार गरेर हुन्छ, जे गरेर हुन्छ, घर चाहिँ सामान्य भए पनि बनाइदिउँ। एउटा ओत लाग्ने ठाउँसम्म छैन। अब पानी पर्ने सिजन अब बिस्तारै सुरु हुन्छ, अनि त्यसपछि त झनै अब घरभित्रै बाल्टी थापेर बस्नुपर्ने होइन, बिस्तारैमै पानी चुने, हावाहुरी लाग्दा फेरि टिनको पाता उडाइदिने, घर भत्किएर कत्थेर च्यापेर मार्ने हो भन्ने डर, त्यो डरलाई मनमा राखेर रातभरि निदाउनु पर्ने होइन। त्यो अवस्थाको अन्त्य गर्नको लागि एउटा एटलिस्ट पानी नचोइयोस्, हावाहुरी लाग्दा फेरि टिनको छानो नउडाओस्, घर नभत्कियोस् भन्ने हिसाबको चाहिँ घर बनाइदिने सोच जाग्यो मनमा। अनि यसमा चाहिँ म भोजराज थापा स्वयंले पनि अब केही आर्थिक सहयोग त गर्दैछु, तर भए पनि अब अन्य दाताहरू पनि खोजिरहेको छु मैले होइन। जस्तो हाम्रो रामबहादुर केसी दाई, उहाँलाई अनुरोध गरेपछि उहाँले इट्टा सहयोग गर्दै हुनुहुन्छ। अनि हाम्रो लेखराज दाई अघि आएर 20,000 रुपियाँको गिट्टी बालु किन्नु है भनेर पैसा दिएर जानुभयो। अनि अब यो किसिमका दाताहरू मैले भेटाइरहेको छु। अनि अलिअलि पैसा 5-10 हजार रुपियाँ पनि आएको छ, खातामा आएको छ। त्यो पैसा पनि उहाँहरूको पनि म नाम त भन्छु होइन, धेरै आएको छैन, सायद 10-12 हजार जति आयो होला जम्मा। अनि त्यही हो, सहयोग आओस् भन्ने त लागेको छ, आयो भने राम्रै घर बन्थ्यो भनेर। तर आएन भने पनि तपाईँ हामी छौँ नि त होइन, तपाईँहरूले हिम्मत दिनुभएको छ, भोजराज सर अगाडि बढ्नुहोस् भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ अब यो बिचमा अलिकति राजनीतिले छोयो होइन, देशमा परिवर्तन आउनुपर्छ भनेर लागियो। अब सधैँभरि त्यो राजनीति गर्ने, अब त्यो म फेरि कुनै पनि अब पार्टीको कुनै पनि पदमा पनि नभएको मान्छे होइन।